किनभने यहाँ हेर्नु होला, यो चाहिँ मायाको प्रतीक हो, एउटा
के छ हौ
ल
मायाको चिन्ह हो। यसभित्र के छ आफै खोल्छ। यो हरियो भएको भए शान्तिको प्रतीक हुन्थ्यो, रातो भएकाले मायाको हट मुटु, तिम्रो लागि मेरो मुटु सधैँ तत्पर छ भन्न खोजेको।
प्रेमको प्रतीक। वाउ खालि
म बिस्तारै खोल्दैछु। यो मायाको चिन्ह हो है। मैले दिन त के सक्छु र मैले है।
एउटा खोल्दा खोल्दै खोल्दा खोल्दै भरे लास्टमा बट्टा मात्रै हुन्थ्यो, सोइटिङ त्यस्तै छ कि क्या।
यो
ल होइन, स्पेसल
होइन होइन, केही न केही
अब यो
अब यहाँ हाम्रोमा त्यस्तो रेला हुँदैन हामी।
त होला।
हामी सुन, अब हामी 2046 सालमा तिमी र हामी यही दिनमा वैवाहिक गठबन्धनमा बाँध्यौँ। अब बिहा नै गरौँ भने पनि गिरीको छोराले अधिकारीको छोरीलाई कसरी गर्थ्यो भन्ने कुरो यहाँ दर्शकहरूलाई ऊ होला। हाम्रो चाहिँ मभन्दा 2-3 ब्याज हो पढ्नको लागि। हामी एउटै स्कुल पढ्थ्यौँ। हाम्रो पहिलेदेखि नै माया प्रीति थियो। हामी 2042 सालमा पनि बाँस घारीमा गएर चिठी लेखेर पनि हामी एउटा माया प्रेम बढाउँथ्यौँ।
ल ल
ल आँखा चिम्लिनु, आँखा चिम्लिनु, डेरी पनि आँखा चिम्लिनु ल। ए
ल ल ल ल ल
चिटिङ गर्दै हुन्छ, चिटिङ गर्दै हुन्छ।
ल ल ल ल हात थाप्नु दुवैजनाले।
ल ल ल ल
ल यहाँ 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 आँखा चिम्लिनु है।
आँखा हेर्दै हुन्छ हौ।
यसलाई ठुलो हाम्रो मुमा डेडी कान्छी चेस गर्दै हुनुहुन्छ होइन।
वनको गोरेटोमा पछ्यौरी कसको अल्झेछ, नयाँ चोट लागेको होइन
Happy birthday once again. Happy birthday.
ह्याप्पी बर्थडे मुवा, ह्याप्पी बर्थडे,
पुरानो घाउ बल्झेछ।
ह्याप्पी बर्थडे। आयुष नाच, आयुष नाच, ह्याप्पी बर्थडे नाच।
यौवनको गोरेटोमा पछ्यौरी कसको अल्झेछ, नयाँ चोट लागेको होइन पुरानो घाउ बल्झेछ।
यहाँ खुवाउँदै हुनुहुन्छ। ल
अलिअलि त दल्नुपर्छ हौ, अलिअलि त दल्नुपर्छ, नदली त हुँदैन।
बिहानीको शीतको थोपा पातले बोके।
guys, welcome back to my YouTube channel होइन। यसले चाहिँ पछाडिबाट हेलो भने। अनि गाइज आज चाहिँ एकदमै खुसियालीको दिन छ। हाम्रो डेडी र मुवाको चाहिँ एनिभर्सरी पनि अनि बर्थडे पनि। डेडीको बर्थडे होइन, मुवाको चाहिँ बर्थडे हो। अनि डेडी र मम्मीको चाहिँ अब दुवैजनाको एनिभर्सरी। अनि यहाँ एकदमै राम्रो कुरा चाहिँ मैले आज के थाहा पाएँ भने बिहानैदेखि चाहिँ हाम्रो डेडीले चाहिँ प्लान गर्नुभएको रहेछ क्या। कस्तो प्लान गर्नुभएको रहेछ भने डेडीले चाहिँ गिफ्ट ल्याउनु भएको रहेछ क्या एउटा खतरा। अनि त्यो गिफ्ट चाहिँ लुकाएर राख्नु भएको छ गोजीमा, हामीलाई पनि देखाउनु भएको छैन के गिफ्ट हो। अनि महँगो छ अरे क्या त्यो गिफ्ट चाहिँ। अनि अब त्यस्तो महँगो गिफ्ट त के हुन्छ होइन, अब खतरा होला नि त। अनि त्यही भएर चाहिँ अनि आज डेडीले चाहिँ बिहानदेखि नै छिटो उठ, छिटो छिटो काम गर भन्नुहुन्छ भने अर्को कुरा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने मुमा आज हुनुहुन्न फेरि। मुमा चाहिँ बिहानै मिटिङमा भनेर जानुभयो। मुमालाई केही थाहा छैन, बर्थडे सड्डे केही थाहा छैन। त्यही भएर आज चाहिँ मैले यहाँनिर डेडीलाई ल्याएको छु। अब डेडीले यहाँ अब गिफ्टको लागि के के हो, अब गिफ्ट हामी खुलाउनु न नि डेडी, होइन तपाईँ?
म खुलाउनु।
के छ भनिदिनु न।
हेलो गाइज, ल यस्तै हो है। आज चाहिँ विशेष कार्यक्रम मेरो परेको, अरूले गर्दाखेरि मैले छोरा बुहारीलाई त्यो गिफ्ट लिएर आयो जाओ भने चाहिँ उनीहरूले के ल्याउँछन् हेरौँ। अब त्यो अहिले चाहिँ सीमितै राख्छु म। विशेष ऊ पनि कारणवश बाहिर मिटिङ परेको कारणले गर्दा बाहिर गई। मैले बर्थडे विस चाहिँ गरेँ, तर उसलाई पनि थाहा छैन, उसले मोबाइलसम्म हेर्न पाएकी छैन। अब मिटिङमा चाहिँ उसलाई पनि म लिन जाँदैछु र छोरा बुहारी चाहिँ उता त्यो गिफ्ट लिन जाँदैछन्। त्यसपछि विशेष कार्यक्रम चाहिँ हामी देखाउनेछौँ।
हामीले ल्याउने चाहिँ केक हो होइन, तपाईँले दिने त्यो अघि बिहानदेखि लुकाउनु भएको त्यो बिहानदेखि।
त्यो दिने कुरो पनि गोर्खा डिपार्टमेन्टमा छ, त्यहाँ बिल छ, मेरो नाम लिएर थौका लिएर आउनु है गोर्खा डिपार्टमेन्टमा।
ल ल ल सुनिहाल्नु होला गाइज होइन, डेडीले के चाहिँ छ गिफ्ट होइन, खालि अघिदेखि लुकाएको लुकाइ हुनुहुन्छ।
त्यहाँ डेडले पठाएको भन्नु, त्यहाँ दिइहाल्नुहुन्छ।
अनि उहाँ डेडीले चाहिँ कहाँ राख्नु भएको छ अरे क्या, गोर्खा डिपार्टमेन्टमा त्यहाँ कसकोमा। अनि त्यो गिफ्ट चाहिँ लिएर आउनु अरे, त्यो खोल्न पाइँदैन नि होइन।
गोर्खा गहना भन्ने गहनाको गोर्खा डिपार्टमेन्टको गहना सेन्टरमा।
गहना गहना थाहा पाइसकेँ मैले, अब थाहा पाइसकेँ मैले, तपाईँहरूले पनि थाहा पाउनु होला। अब हेरौँ ल के के रहेछ। अनि कस्तो लाग्दैछ आज तँलाई?
यहाँ सुन्नु न साथीहरू, आज चाहिँ मुवाको एनिभर्सरी पनि परेको होइन, अनि मुवाको बर्थडे पनि परेको। अनि बिहानै चाहिँ मुवा काममा जानुभयो, तर हामीले चाहिँ कसैले पनि मुवालाई विस गरेनौँ क्या, हामीले इग्नोर गरिदियौँ मुवालाई। यस्तो इग्नोर गऱ्यौँ कि मुवा हिँडेपछि मात्रै हामीले भिडियो हालेको थियौँ क्या विस गरेर।
अब समय पनि गइसक्यो, छिटो जाऊ, 12 बजिसक्यो, 2 बजेसम्म कार्यक्रम गर्नुपर्छ।
अनि ल अब साथीहरू हामी जान्छौँ होइन, गएर चाहिँ हामी अब केक पनि लिएर आउँछौँ। अनि ड्याडीले के गिफ्ट त्यहाँनिर गर्नुभएको छ त्यो पनि लिएर आउँछौँ। भिडियो कन्टिन्यू हेर्दै जानु आजको एकदम।
त्यो बिल चाहिँ यहाँ छ, यो लिएर जानु, यो बिल है, यो बिल लिएर जाने, यो बिलमा सबै लेखेको छ है,
ल
ल ल साथीहरू अब हामी जान्छौँ होइन।
त्यो बिल छ। ल त्यो बिल अहिले नखोल्नु, उहीँ गएर खोल्नु है
गिफ्ट खोल्न नपाइने होला होइन, गिफ्ट खोल्न
कस्तो तर्सिनु भयो, गिफ्ट खोल्न नपाइने भने तर्सिनु भयो।
त। ल ल जाऊ तिमीहरू छिटो जाऊ।
ल साथीहरू अब हामी जान्छौँ होइन, भिडियो कन्टिन्यू हेर्दै जानु, रमाइलो हुनेछ। मुवा कति बजी आइपुग्नुहुन्छ नभन्नु ल केही पनि, केही नभन्नु।
मुवालाई लिन अब म जाँदैछु। ल ल म भन्छु,
खोइ भाइ बुहारी खोइ भन्नुभयो भने उता भ्लग बनाउनु गयो भनिदिनु न।
ल हुन्छ, ल तिमीहरू जाऊ है त।
ल ल ल अब हामी जान्छौँ कि साथीहरू, कन्टिन्यू।
ल अनि त्यो नानी पनि लिएर आउनु ल,
डेडीलाई हतार छ आज, जा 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 जा।
ल
नानीलाई पनि आज विशेष कार्यक्रम भएकाले छुट्टी माग्नु र लिएर आउनु है त।
ल साथीहरू हामी जान्छौँ होइन भिडियो।
ल बाई गाइज, अरू म बाँकी पछि तफसिलमा भन्दै जाउँला, एकैचोटि म कुनै पनि कुरा भन्न सक्दिनँ, किनभने आज विशेष कार्यक्रम हो।
ल
यसरी म लगायत मेरो छोरो अनि बुहारीकै सबै परिवारबाट उसलाई गिफ्ट दिने, एउटा सरप्राइज दिने योजना गरेको छु।
सरप्राइज छ क्या आज, सरप्राइज हो।
यो पछि म हेर्दै जानु होला।
अलिक केही 2 बजेपछि थाहा पाइहाल्नुहुन्छ।
हस्
हवस्, धन्यवाद।
साथीहरू, म चाहिँ निस्केको अब होइन। हाम्रो ड्याडीलाई चाहिँ आज यस्तो हतार छ नि साथीहरू, यस्तो हतार छ नि, छिटो जाऊ छिटो छिटो लिएर आइहाल भन्नुहुन्छ। तर गिफ्ट चाहिँ के छ पनि थाहा छैन। हामी बाटैमा खोलखाल पारेर हिँड्नुपर्छ ल, खोलखाल पारेर होइन, अनि खोलखाल पारेर अनि हेरेर अनि लिएर आउनुपर्छ है साथीहरू। हेर्दै जानु, म देखाउँछु हजुरहरूलाई गिफ्ट चाहिँ बाटैमा। अनि के छ पनि थाहा छैन गिफ्ट चाहिँ होइन। अब हेर्दै जानु कन्टिन्यू भिडियो है साथीहरू सबैजना। यहाँ मलाई बाटोमा मान्छेले जिस्काउँदैछन् यो बहिनी के गरेको होला यो मोबाइल तेर्स्याएर भनेर। अब भिडियो राम्रो हुनेछ साथीहरू। आज मुवाहरूको बर्थडे पनि एनिभर्सरी पनि दुइटै परेको छ। हाम्रो एनिभर्सरी त हामीले पोहोर मजाले मनाएको थियौँ होइन, भिडियो पनि हालेको छु, हेर्दै जानु। मेरो बुढो उहाँ पछाडि गाडी लिएर आउनु भनेको खोइ कहाँ हराउनु भयो हराउनु भयो, आउँदै हुनुहुन्छ होइन। अब हामी जान्छौँ अनि गएर हामी केक पनि लिएर आउँछौँ र बर्थडे गिफ्ट के छ त्यो पनि लिएर आउँछौँ है। हेर्दै जानु भिडियो कन्टिन्यू, दामी हुनेछ आजको भिडियो। अलिकति लामो हुन्छ होला साथीहरू, केही छैन, अल्छी नमानिकन हेरिदिनु है।
यो वनको गोरेटोमा पछ्यौरी कसको अल्झेछ, नयाँ चोट लागेको होइन पुरानो घाउ बल्झेछ। यो वनको गोरेटोमा पछ्यौरी कसको अल्झे।
साथीहरू हामी चाहिँ यहाँ जाँदा जाँदै हुलाकमा निस्केको थियौँ कि हामी हुलाक ढाको दाइ गरेको यही पेपरको लागि हो। हजुरहरूले भिडियो हेरिरहनु भएको छ होला हुलाक ढाको। आज चाहिँ फाइनल्ली हाम्रो यो एडसन कार्ड आइसकेको छ है। यसैको लागि हामीले धाको दाइ धाको दाइ गरेको छौँ। आज चाहिँ हाम्रो डबल खुसी भयो कि साथीहरू, आज बर्थडेको खुसी एक त
यता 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 बर्थडे पनि भयो। यो के हो भने चाहिँ म अहिले घर गएपछि म भन्छु ल यो यसको बारेमा। यो एकदम इम्पोर्टेन्ट कुरा हो यो।
यस्तो ह्याप्पी छु नि साथीहरू। एडसन कार्ड आइसक्यो हाम्रो होइन, देखिरहनु भयो होला यहाँनिर आइसक्यो। अब चाहिँ हामी घर जान्छौँ, के उयोहरू सामानहरू लिएर, बर्थडेको सामानहरू लिएर। यहाँनिर गाडीले एकदम डिस्टर्ब गरिरहेको छ होइन, बोलेको पनि सुनिरहेको छैन होला। अब हामी अरू कुरा हजुरहरूलाई घरमा पुगेर भन्छौँ। जस्ट भिडियो हेर्दै जानु। एकदम आज एकदम खुसीको पनि आज सीमा छैन के, खुसीको सीमै छैन साथीहरू, आज
यार दामी है। ए हेर्नुहोस् साथीहरू, म एकदम ह्याप्पी छु। अब के भन्नु, अब के भन्नै सक्दिनँ क्या। ल ल यो एकदम यो के हो भनेर म तपाईँलाई पछि भन्छु यसको बारेमा।
बोल्नै सक्नुहुन्न आज। ल हेर्दै जानु भिडियो। साथीहरू अहिले चाहिँ हामी यहाँ केक लिने ठाउँमा आइसक्यौँ होइन। केक लिने ठाउँ चाहिँ आज बन्द छ, किनभने आज शुक्रबार हो, त्यही भएको कारणले बन्द छ। अनि यता पछाडि ढोकाबाट हामी जाँदैछौँ होइन। यहाँभित्र चाहिँ हेलो दाजु, खै हेलो पनि भन्नु न हौ। हाम्रो केक रेडी भइसक्यो। ल यहाँ हाम्रो दाजुले चाहिँ हामीलाई केक दिइसक्नुभयो होइन, हेलो भन्दै हुनुहुन्छ। अब हाम्रो चाहिँ यो केक है साथीहरू, यो
फाइनली यो चाहिँ अब हाम्रो केक होइन, बर्थडे मम्मीको।
मुवाको हो, तर सरप्राइज हो कि दाइ यो, त्यही भएर हेर्दै हुन्छ नि भिडियो कस्तो लाग्दैछ। अब त हजुरलाई पनि चिन्न थालिसक्नु है हाम्रो युट्युबमा त। साथीहरू
ल साथी, हजुर ल केमा कमेन्ट गर्नुहुन्छ? युट्युबको टिकटक? के नाम छ?
कमेन्ट गरिरहनुहुन्छ, के नम्बर गर्नुहुन्छ भन्नु न। ल साथीहरू हामी चाहिँ यहाँ केक लिएर हिँडिसक्यौँ होइन। हामीले गिफ्ट पनि अघि लिइसक्यौँ। गिफ्ट चाहिँ हामीले नदेखाएको कि, किनभने अब ड्याडीले त्यस्तो सरप्राइज गरिरहनु भएको छ होइन, अब हामीले किन देखाउनु भनेर चाहिँ हामी त्यस्तो ब्याड काम नगरौँ भनेर चाहिँ हामी चाहिँ थपक्क गिफ्ट लिएर हाल्यौँ ब्यागमा र केक चाहिँ हामीले देखाएकै हो होइन।
आज दुईवटा गिफ्ट भयो।
अर्को खुसीको कुरा त म अब मुवा डेडलाई सुनाउनै बाँकी छ, हजुरहरूलाई सुनाइसकेँ, तर मुवा डेडलाई पनि अब सरप्राइज तरिकाले नै त्यो पनि कुरा भन्ने हो होइन। अब हेर्दै जानु कन्टिन्यू भ्लग है। अब हामी घर जान्छौँ, घर गएर अनि फेरि हामी भिडियो स्टार्ट गर्छौँ है। ल साथीहरू हामी हिँडेको अब घरतिर, भिडियो चाहिँ हेर्दै जानु, लङ होला तर केही छैन। हामी यहाँ चाहिँ आयुषको बोर्डिङमा आएको छौँ होइन, आयुषलाई पनि लिएर जानु पऱ्यो भनेर पिकअप गर्नलाई आएको। अब आयुषलाई पनि बर्थडेमा किन छुट्याउनु, आयुषको फेरि शुक्रबार हाफ छुट्टी हुँदैन, फुल स्कुल लाग्छ, त्यही भएको कारणले गर्दा हामी टिफिनमा लिएर जाँदैछौँ आयुषलाई पनि होइन। अब आज बर्थडेको दिन अब आयुषलाई पनि लिएर जानु पऱ्यो भनेर त्यहाँ पिकअप गर्न आएको छौँ साथीहरू। अब आयुष आउँछ अनि लिएर जान्छौँ। हामीले चाहिँ आयुषलाई पिकअप गरिसक्यौँ है भन्दै।
हाई।
तिमी किन आज घर जान आँटेको?
आज ग्रान्डमदरको बर्थडे हो।
आज ग्रान्ड मदरको बर्थडे हो, त्यही भएर हामी आयुषलाई लिएर हिँडेको। अब हामी एकचोटि घर गएर भिडियो कन्टिन्यू गर्छौँ ल साथीहरू, धेरै लामो भइसक्यो होला होइन, हेर्दै जानु।
फाइनल्ली अहिले चाहिँ अब हामी घर आइपुग्यौँ होइन। घर आइपुगेर चाहिँ अब हामी सबै कुराहरू ठिक पार्दैछौँ। आज चाहिँ अब मुमाको एनिभर्सरी पनि हो अनि बर्थडे पनि हो, अनि अर्को एउटा खुसीको कुरा पनि थपियो। अब देखिहाल्नु होला आज तिन तिनवटा खुसीको कुरा छ। त्यो एउटाको खुसीको कुराको बारेमा चाहिँ हामी लास्टमा भन्छौँ, त्यो के हो, किन यति धेरै खुसी, त्यो त्यसमा के छ यस्तो इम्पोर्टेन्ट भन्ने कुरा लाग्छ होला।
त्यो सबैभन्दा धेरै इम्पोर्टेन्ट हो, त्यसमा धेरै इम्पोर्टेन्ट छ। त्यसले गर्दा हामी धेरै अघि बढ्छौँ होइन। त्यो एउटा राम्रो कुरा कतिले त देखि पनि सक्नु होला, अघि देखिसक्नु साथ बुझिसक्नु होला यो के हो भनेर। अब आज चाहिँ अब हेरौँ होइन। अब यहाँनिर चाहिँ हामी मुमा र डेडीको चाहिँ आज एनिभर्सरी पनि भयो अनि बर्थडे पनि भयो, मुवाको बर्थडे, मुवा डेडीको एनिभर्सरी। अनि त्यही भएर अनि हामीले सानो चाहिँ अब यसो यो गरौँ न भनेर अनि डेडीले चाहिँ सरप्राइज राख्नु भएको थियो, के छ त्यो गिफ्टमा होइन, त्यो गिफ्टको बारेमा थाहा छैन, अब हेरौँ, हेर्दै जानुहोस्। अनि यहाँ हामीले आयुषलाई पनि लिएर आयौँ होइन, आयुष होइन। ल अहिले चाहिँ अब हामीले यहाँ होइन सबै केकहरू ल्याएर तयार पारिसक्यौँ। डेडीले पनि यहाँनिर केक हेर्दै हुनुहुन्छ होइन।
मुवा आइपुग्नु भएको छैन,
मुवा चाहिँ अब खै आउनु भएको छैन, मुवा आउँदै हुनुहुन्छ,
आउँदैछ बाटोमा छ,
आउँदै हुनुहुन्छ अरे कि साथीहरू। म चाहिँ यहाँ हतार हतार रेडी गर्दैछु।
बाटोमा छ।
बाटोमा आउँदै हुन्छ। तर डेडीलाई फोन गर्नुभएको लिन आउनु भने आउँदिनँ भन्नुभयो डेडीले चाहिँ, किनभने बिस्तारै आउँदै हुन्छ नि, यहाँ सरप्राइज देखाउने नि त। अनि त्यही भएर लिन जानुभएको छैन। यहाँ चाहिँ केक निकाल्दै हुनुहुन्छ यहाँनिर।
यो चाहिँ मुवाको बर्थडे केक साथीहरू। मुवा चाहिँ एनिभर्सरी पनि एकैचोटि हो।
अब बर्थडे पनि अनि एनिभर्सरी पनि अब होइन।
अनि मुवा चाहिँ बाटोमा आउँदै हुनुहुन्छ अरे होइन। हामी देखाउँछौँ हजुरहरूलाई।
खै मोबाइल लिएर आइज न भनेको
यहाँ चाहिँ हामीले केक काट्नलाई रेडी गरेको।
जाऊ बाबा मोबाइल लिएर आऊ
खै।
मुवा आउने बित्तिकै ह्याप्पी बर्थडे भन्ने सबैजनाले।
है।
ल
अनि देखिहाल्नु भयो होला होइन। अब आज यस्तै छ, अब हामी फ्यामिली मात्र भएर गर्दैछौँ होइन, कहिलेकाहीँ अब फ्यामिली मात्र भएर पनि रमाइलो गर्नुपर्छ नि त, त्यही भएर है।
म प्लेटहरू रेडी गर्छु ल। मुवा आउँदै हुनुहुन्छ ल, हेर्दै गर्नु ल बाटोमा।
ल हाम्रो मुवा चाहिँ आउँदै हुनुहुन्छ। कहाँ जानुभएको थियो हजुर? सुनिएन त, के भन्नुभएको?
मेरो माथि जाने काम थियो अनि
हाम्रो मुवा चाहिँ बिहान 7 बजे, बिहान 6 बजे, कति बजे हिँड्नुभएको? पसिनै पसिना हुनुभएछ हँ
चिया खाएर गएको, चिया खाएर गएको।
चिया खाएर। अनि तपाईँ त आज के हो पारा खुसी हुनुहुन्छ?
के अन्त फोटो खिचेको के गर्छ?
अनि ब्लग बनाउँदैछु नि त म, ब्लग बनाउँछु।
ए
अनि के छ अनि तपाईँको नयाँ नौलो भात सात खानुभयो भएन?
के छ खानु
यहाँनिर हामीले मुवालाई बर्थडे उयो गरेको हँ, यहाँ मान्छे आएका छन्, आउनु
को आएको?
पाहुना आउनु भएको,
यहाँ पाहुना आएका छन् हो।
अनि मै आउनुपर्छ त पाहुनालाई राख।
यहाँ यहाँनिर चाहिँ यहाँ हाम्रो मुवा आउँदै हुन्छ होइन।
पाहुना नि आउनु भएको थियो कि, त्यही भएर हामीले यहाँ रेडी गरेको छौँ होइन। Happy birthday.
Happy birthday मुवा, ओ तेरिका
ल ह्याप्पी बर्थडे। के हो अनि तिमीलाई टेलिफोन गर्नुपर्ने, ऊ गर्नुपर्ने, त्यत्रो गरेर कहाँ गएको थियौ तिमी?
मैले आज फोन त लगिनँ त, यी थियो यी बजेन, फोनै लगिनँ त, म त्यत्तिकै हिँडेँ
फोन
के काममा जानुभएको अरे?
बिहान।
माथि थियो र?
के काममा जानु
ए
माथि नै छ त
कहाँ जानु पसिनै पसिना भरेर।
मिटिङ सिद्धियो?
मिटिङमा होइन, त्यहाँ माथि त्यहाँ जाने काम थियो। अनि
ल तिम्रो आज बर्थडेको लागि है स्पेसल केही दिन चाहिँ सकिनँ, हिजो फुलको थुङ्गा दिएको थिएँ। आज म लगायत छोरो बुहारी लगायत नातिले एउटा सानो परिवार फ्यामिली, अनि
अनि हाम्रो दिदी
यतिखेर हो त बिहान यसो ह्याप्पी बर्थडे भनेको नै हुन्थ्यो नि।
अब मेरो समय नै यही मिलो। अब यसको साथसाथै मैले छोरीलाई, हामीले कविता छोरीलाई मिस गरेको छु तिम्रो बर्थडेमा, सम्झेको छु, धेरै धेरै खुसी। छोरी हेर्दैछ भने पनि है, त पनि भए जस्तै भएर हामीले एउटा फ्यामिलीमा गऱ्यौँ है।
अनि मुवालाई चाहिँ के बिहानै भन्नुपर्ने ह्याप्पी बर्थडे
अनि यतिखेर कति बजिसक्यो?
साथीहरू?
फोटोले गरेको थियौँ, तिमीलाई सस्पेन्डमा राखेको हामीहरूले।
हामीले मैले अघि भने नि मुवालाई हामीले बिहानदेखि इग्नोर गरिरहेको थियौँ, कसैले ह्याप्पी बर्थडे विस पनि गरेको थिएन, के पनि गरेको थिएन।
ल
त्यही भएर मुवा नै छक्क परिरहनु भएको थियो कि यिनीहरूलाई मेरो बर्थडे नै थाहा छैन क्या भन्दै हुनुहुन्छ होइन।
अब यो बर्थडे
तिमीलाई पनि थाहा थिएन
हो नि होइन?
आयुष यता आइज।
नानी?
मैले त बिहान नै भनेको।
कसलाई भने मामुलाई?
मुवा त थिएन है, के हो मुवा आएपछि लो ह्याप्पी बर्थडे है।
मुवा कस्तो अनुभव हुँदैछ आज तपाईँ जन्मिएको दिन? के कुखुरा ल्याइदिउँ, कुखुरामा बस्ने एकछिन?
हुन्छ अब के जे जेमा खेलाउँछ म खेल्छु नि, के भएको तर।
अब
भिडियो बनिहालेछ है ब्लगमा। म के भन्छु भने तिमीलाई आज हाम्रो यस्तो स्पेसल दिन हो, जुन दिन तिमी जन्म्यौ नि त्यही दिन चाहिँ मैले तिमीलाई शुभ कार्य गरी यो सिउँदो रङ्गाउन पुगेको थिएँ। यो दिन पनि आजै हो। त्यस कारणले स्पेसल तिमीलाई मेरो
हो सुन्नु होला,
ए पोहोर हामीले यतिखेर नि आजै
यो त एनिभर्सरी। अब यहाँ स्पेसल तिमीलाई एउटा सानो गिफ्ट दिन्छु। मैले केक काटौँ अहिले नै, अब गिफ्ट सबै दियो भने त तिम्रो पनि होइन दिइहाल्यो भन्ने कुरो होला, दर्शकहरूलाई पनि के दियो दियो भन्ने कुरो होला। त्यस कारणले गर्दाखेरि
के त्यस्तो
आज मुवालाई गिफ्ट छ।
गिफ्टलाई चाहिँ बिस्तारै राखेर केक काटौँ है।
अनि हाम्रो पनि गिफ्ट के छ कान्छी?
आज हाम्रो नि
हाम्रो पनि छ होइन आयो, हाम्रो पनि छ।
आज ड्याडीले मुवालाई सरप्राइज दिनुभयो, तर हामीहरू मुवा ड्याडीलाई नै सरप्राइज दिनेवाला छौँ आज होइन।
फेरि यहाँ गिफ्ट चाहिँ आजको हाम्रो गिफ्ट चाहिँ होइन, तपाईँलाई पनि मुडेललाई पनि दुवैजनालाई छ। ल दुईजनालाई नै हो।
दुईजनालाई नै हो, दुईजनालाई
अब अचम्म होइन।
अब के ल्यायो हौ मेरो नातिले
ल आज डेडी र मुवालाई नै गिफ्ट छ। त्यो गिफ्ट पाएपछि मुवाहरू कसरी हाँस्नुहुन्छ, आम्मामा देख्नु नै भएको छैन। गिफ्ट त्यस्तो छ होइन, खतरा छ आजको गिफ्ट।
नगर्ने कति छ
के लाग्छ मुवा तपाईँलाई, कस्तो अनुभव हुँदैछ?
चुप लाग्यो।
म थाहा नै थिएन, एकैचोटि बाटैमा खिच्दै जान्छु फोटो, के के हो के हो अब।
जहिले भ्लग बनाइरहन्छ होइन।
होइन?
अन्त
तिमीले त भनेको थियौ कि मलाई यस्तो केक सेक काट्ने कार्यक्रम नराख्नु, तर मुनले मानेन क्या।
नगर्ने भनेको किन गरिराख्नु?
बल्ल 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 यो हामी बिहे भएको कति वर्ष भयो थाहा छ नि तिमीलाई?
अब त यो बालखा नानीहरूको पो त हामी बुढाबुढीको के को राम्रोसँगले अब
32 वर्ष। 32 वर्षको उमा 31 लाग्यो, 30
उठ्यो।
छैन किरा।
हजुरबा हजुरआमा भएको
गरेको थियौँ हामीले 31मा।
ल ल साथीहरू होइन, अब अहिले अब हामी छिटो केक काट्छौँ, अनि त्यसरी यहाँ अलिकति झर्छ नि त माथिबाट पानी पर्न आँटेछ, अनि त्यही भएर ल ल।
मान्छे।
यो एउटा समूह अब यो पहिले यही बाल्ने होला होइन,
ल साथीहरू, अब चाहिँ हामी केक काट्नुलाई रेडी गर्न आँटेको होइन। यता मेरो बुढो चाहिँ भिडियो खिच्दै हुनुहुन्छ। अनि हामी चाहिँ अब हामी यति नैजना भएर चाहिँ हामी फ्यामिली चारजना मात्रै भएर होइन, पाँचजना मात्रै भएर चाहिँ हामी आज सेलिब्रेट गर्न लागेको मुवाको होइन। दिजु हुनुहुन्न, दिजु काठमाडौँमा हुनुहुन्छ, दिजु कारणवश अब आउन पाउनु भएन होइन। अनि हामी अब यसरी नै अब यहाँ केक काट्नुलाई रेडी गर्न लागेको। अब हेर्दै जानु हाम्रो भिडियो आजको कस्तो हुनेछ है। सरप्राइज, अर्को सरप्राइज मुवा डेडीलाई दिन अझ बाँकी नै छ, त्यो पनि अब केक काटिसकेर डेडीको गिफ्ट के छ हो त्यो हेरिसकेर मात्रै अनि हाम्रो गिफ्ट आउनेछ मुवा डेडीको लागि है। हेर्दै जानु। ल अब स्टार्ट गर्छौँ ल केक काट्नुको लागि।
यसो गरेर बालौँ।
यौवनको गोरेटोमा पछ्यौरी कसको अल्झेछ, नयाँ चोट लागेको होइन पुरानो घाउ बल्झेछ।
ह्याप्पी बर्थडे मुवा, ह्याप्पी बर्थडे,
यौवनको गोरेटोमा पछ्यौरी कसको अल्झेछ, नयाँ चोट लागेको होइन पुरानो घाउ बल्झेछ।
ह्याप्पी बर्थडे आयुष ना, आयुष यहाँ त, ह्याप्पी बर्थडे नाच।
बिहानीको शीतको थोपा पातले बोके जस्तो, मायालुको माया बोक्ने उसु मेरोमा, उसु मेरोमा, उसु मेरोमा, उसु मेरोमा, उसु मेरोमा।
ल डेडीले पनि हात लगाइदिनु मुवालाई, उठाउनु
मायाको बारीमा प्रीतिको फुला सँगाली राखेको उसु।
आयुषलाई नदेऊ।
Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy
ल यो
Happy birthday to you
birthday to you.
happy birthday ल तिम्रो।
मुवा।
अब म पनि खुवाइदिन्छु मुवालाई।
Thank you सबैजनालाई, thank you.
मुवा कस्तो यो रमाइलो हुँदैछ?
रमाइलो नि पसिनाले आएन, खलखली भएको बेलामा आउने बित्तिकै के के थोरै नानी, थोरै थोरै धेर खान्न।
आउन छ हो, धेरै खान्न अरे।
खा खा
ल है यहाँ आयुष होइन, आयुष के गर्दैछ बाबु? है ल यहाँ खुवाउँदै हुनुहुन्छ। ल
ल भयो भयो
भयो भयो भयो भयो भयो भयो भयो भयो भयो भयो आज भयो भयो
अलिअलि त दल्नुपर्छ हौ, अलिअलि त दल्नुपर्छ, नदल्ने त हुँदैन।
भयो
आज बर्थडे हो, आज बर्थडे हो, आज बर्थडे।
भयो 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 काजी, भयो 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 भयो।
भयो, छोड्दैन
निधारमा लगाइदिन्छु ल, थोरै थोरै थोरै।
निधारमा नलाउ, निधारमा चाहिँ नलाउ ल, गालामा लाउ बरु नि।
भयो, निधारमा धेरै नला अनुहार बिगार्छ।
आज बर्थडे दिन लाउँदिनँ भनेर पाइन्छ त।
भयो
हो कति राम्रो देखिनु भयो हाम्रो मुवा,
मुवाको अनुहार चाहिँ हो ए मुवा।
खा त्यो खा त
राम्रो देखिनु भयो, राम्रो देखिनु।
ल ल
ल नि आइस फुल। ल
काट, उल्टो हातले
उल्टो
ल यहाँ अब चाहिँ मेरो बुढोले खुवाउँदै हुनुहुन्छ मुवा डेडीलाई होइन। आज मुवाको बर्थडे स्पेसल भयो साथीहरू। ल
घर हो होइन।
ज्वरो त्यस्तै हुन्छ।
सुन, अब हामी 2046 सालमा तिमी र हामी यही दिनमा वैवाहिक गठबन्धनमा बाँध्यौँ। अब बिहा नै गरौँ भने पनि गिरीको छोराले अधिकारीको छोरीलाई कसरी गर्थ्यो भन्ने कुरो यहाँ दर्शकहरूलाई ऊ होला। हाम्रो चाहिँ मभन्दा 2-3 ब्याज हो पढ्नको लागि, हामी एउटै स्कुल पढ्थ्यौँ। हाम्रो पहिलेदेखि नै माया प्रीति थियो। हामी 2042 सालमा पनि बाँसघारीमा गएर चिठी लेखेर पनि हामी एउटा माया प्रेम बढाउँथ्यौँ। त्यतिखेरको त्यस्तो अवस्था, त्यही भएर होइन जे छ दर्शकहरूलाई त्यही भन्नुपर्छ।
बेइज्जतै गर्नुभयो।
हामी त्यो गऱ्यौँ। म चाहिँ अब जागिरको दौडानमा तिमीलाई उतै लगेँ होइन, छोराछोरी उतै जन्मे। त्यसपछि हामी यहाँ बिस्तारै जागिरको क्रममा यहाँ आएर हामी यो हाम्रो स्थायी घर हो, स्थायी ठाउँमा बसियो। र अब म दर्शकहरूलाई के भन्छु भने हामी त्यति पहिलेको जमानाका मान्छे भए पनि त्यो बेला पनि त्यस्तो चल्थ्यो, तर अहिले त अब फेसबुक सब कुरो छ, एकैछिनमा तपाईँहरू हुन्छ। सोचेर विचार गरेर भोलि जिन्दगी अगाडि बढ्नुपर्छ। जिन्दगी त्यति सजिलो छैन जिउनलाई, धेरै गाह्रो छ। र मैले त यसरी गर्दै आज छोरा नातिसम्मको उस हाम्रो सम्बन्ध भएर बसो तपाईँहरूलाई पनि यो हाम्रो एउटा वैवाहिक गठबन्धन साथै आज उनको जन्मदिन पनि परेको यिनको, र आजै नै हामी यो बिहे बन्धनमा बाँधिएको दिन भएकाले यो मेरो लागि स्पेसल दिन हो। र यसरी नै जिन्दगीमा तिमीले सहयोग साथ दियो, यस्तै होस्, मेरो परिवार हाँसी खुसी बसौँ। यही नै म दर्शकहरू माझ सम्पूर्ण नेपालीमा यो एउटा सन्देश दिन चाहन्छु कि यस्तै नै हाँसी खुसी परिवार होस्।
यहाँ अनर्थ कसैको कसैको केही छैन। हाम्रो परिवार एकदम खुसी साथ इन्जोय लाइफ बिताउने हो। हामीसँग जे छ त्यसैलाई युज गरेर अगाडि बढ्ने हो। हामी त्यसैमा गौरव बानिन्छौँ र तपाईँहरू पनि बन्नुहोस् भन्दै म दर्शकहरूबाट आजको यो मेरो मिसेसको स्पेसल बर्थडेको र एनिभर्सरीको यसैबाट म दर्शकहरूसँग 10 औँला जोडी है म तपाईँहरूसँग यो ह्याप्पी बर्थडे लगायत एनिभर्सरीसँग बिदा माग्दै म एउटा मैले केही गिफ्ट ल्याएको छु। गिफ्ट अझै तपसिलमा लिँदै म एकछिनमा गर्छु।
एकछिन म बोल्छु।
मुमा केही बोल्नुहुन्छ?
केही छ?
म त के भन्छु अब होइन, त्यस्तो जिन्दगी भनेको अब यस्तै हो। एउटा गाना छ नि एउटा, बिहानी पाखासितको थोपा दुबोमा टल टल, बितेका कुरा सम्झेर ल्याउँदा पसिना खल खल, जिन्दगी पानीको फोका भने जस्तो हाम्रो जिन्दगी भनेको पानीको फोका हो। कहिले उच्च निच्च होइन, दुःख सुख भन्ने कुरा अब सधैँ अब भोगेर
पानीको फोका पनि सँगै फुटाउन जानुपर्छ। तिम्रो लागि भन, त्यो पानीको फोका फुटाउन म आइपुगिनेवाला छु।
त्यस्तै हो, पानीकै फोका जस्तो हो हाम्रो शरीर भनेको। अब अहिले हाँसी खुसी बसेका छौँ, भोलि अब के हुन्छ, हिजो दुःख सुख लडाइँ गर्दै गर्दै आज होइन, आज यो उमेरसम्म आइयो, अब भोलि कसरी बित्छ भन्ने कुरा त थाहा छैन। अब होइन, जे होस् अब यस्तै सानोतिनो भए पनि ह्याप्पी बर्थडे एनिभर्सरी मेरो लागि यति गरिदिनु भयो।
तिमी खुसी त छौ नि? म लगायत मेरा छोरा बुहारी लगायत छोरी पनि।
मलाई यही नै धेरै खुसी छु। मेरो दर्शकहरूले पनि सबैजनाले मलाई ह्याप्पी बर्थडे भनेर मलाई विस गरिदिनु, म यति नै भन्न चाहन्छु होइन सबैजनालाई।
ल अब चाहिँ धेरै हेरिहाल्नु भयो होला है मुवाको बर्थडे आज हामीले जसरी जान्यौँ त्यसरी नै, जसरी सक्यौँ त्यसरी नै मनायौँ।
अब
अब यहाँ चाहिँ हाम्रो ड्याडीले स्पेसल गिफ्ट ल्याउनु भएको छ मुवाको लागि। अब त्यो गिफ्ट चाहिँ के हो छिटो हेरौँ न भनेको एकछिन एकछिन मात्रै भन्नुहुन्छ। लु गिफ्ट निकाल्नु छिटो लगाउनु त मुवालाई गिफ्ट अब के छ
के छ खोइ हेरौँ न, अब ल्याएको गिफ्ट किन ढिलो गर्नु, अब के
निकालिहालौँ ल त।
खै हेरौँ त साथीहरू
छ
यो चाहिँ अब मैले स्पेसल गिफ्ट ल्याएको छु यहाँ, किनभने यहाँ हेर्नु होला, यो चाहिँ मायाको प्रतीक हो, एउटा
के छ।
के छ हौ त्यस्तो?
ल
मायाको चिन्ह हो। यसभित्र के छ आफै खोल्छ। यो हरियो भएको भए शान्तिको प्रतीक हुन्थ्यो, रातो भएकाले मायाको हट मुटु, तिम्रो लागि मेरो मुटु सधैँ तत्पर छ भन्न खोजेको।
प्रेमको प्रतीक। वाउ खालि
म बिस्तारै खोल्दैछु। यो मायाको चिन्ह हो है। मैले दिन त के सक्छु र मैले है।
एउटा खोल्दा खोल्दै खोल्दा खोल्दै भरे लास्टमा बट्टा मात्रै हुन्थ्यो, सैनिक त्यस्तै छ कि क्या।
यो
ल होइन, स्पेसल अब यहाँ हाम्रोमा त्यस्तो रेला हुँदैन हामी।
होइन होइन के त होला।
अब यो हामी खोल्दैछौँ।
ल मुवालाई खोल्न।
ए
ल
ए ल मुवालाई
यो चाहिँ
पेज त आएन छ, खोइ पेज।
पेज उहीँ बिर्स्यौ कि क्या तिमीहरूले?
ए
ठिकै छ, यो पेज भोलि ल्याउँला।
होइन पेज छैन होला।
पेज उता उसकोमा
भयो भयो,
यो चाहिँ कान बुच्चे भएकाले यसरी ठ्याक्क होइन,
ल ल ल
प्लास्टिकमा छ पेज।
ए यसरी चाहिँ बस्ने हो।
होस्, अब पेज रहन्छ। अडिँदैन नि त।
ल
ल
ल मुवाको चाहिँ त्यो एउटा कालो पेज चाहिँ छुटेछ होइन,
यो अब अर्को हात ल्याउ त।
ल कानको झुम्का औँठी।
ल यो चाहिँ अब स्पेसली औँठी
औँठी।
ल गिफ्ट मुवालाई त डह्रो आएछ अनि।
है त। अरू त धेरै के दिन सक्छु र, सानो जिनिस दिएको छु है त।
ल ताली
ल यति नै हो।
ल
मुवाले गिफ्ट पाउनु भयो कानमा पनि हातमा पनि होइन।
ल ल
हाम्रो त त्यही पनि पाइँदैन साथी हो, के गर्नु, हाम्रो त त्यो पाउने
यो चाहिँ
यो
जमाना
किन छ भनेदेखि नि यो चाहिँ यसरी बाँधिदिन्छौँ हामी।
चाहिँ के हो?
यो मायाको चिनाले बाँधिएका हौँ।
रे।
यहाँभित्र यस्तो माया हुन्छ।
ल तिमीहरूको
माया भन्ने नै ठुलो कुरो
अब
गिफ्ट हेरौँ।
रहेछ।
मुवालाई हाम्रो गिफ्ट होइन। अब साथीहरू होइन, अब यहाँ हामी चाहिँ यहाँ अब हाम्रो गिफ्ट चाहिँ उयो गर्न आँटेको हो होइन।
म लिएर आउँछु।
अनि अब हाम्रो गिफ्ट चाहिँ के छ भनेदेखि ल मुवा डेरी आँखा चिम्लिनु, आँखा चिम्लिनु दुवैजना, आँखा चिम्लिनु।
एकछिन राख।
ल डेरी पनि आँखा चिम्लिनु, ल आँखा चिम्लिन, सिधा हुनु न।
ल ल चिप्ले ल ल मैले यसलाई बाँधेँ।
त्यसले मानिँदैन, चिटिङ गर्दै हुनुहुन्छ।
ल
आँखा चिम्मा गर्नु, आँखा चिम्मा गर्नु,
चिटिङ नगर्नु।
ल ल ल
ल ल मुमा लु भन्नु त गिफ्ट के होला, हामीले के ल्याउन आँट्यौँ होला? लु एकछिनको लागि दुईवटा गेस्ट गर्नु।
मलाई त थाहा भएन छोराछोरी हो,
थाहा भएन होइन।
लु डेरी गेस्ट गर्नु त,
अब के दियो त्यो मलाई पनि थाहा भएन यो कुरो।
हजुरको बर्थडे होइन, हजुरको लागि मात्रै गिफ्ट छैन कि दुईजनाकै लागि हो।
दुईजनाकै लागि गिफ्ट हो क्या?
दुवैजना हो भने साधारण होला,
के ल्यायो अब मलाई पनि थाहा भएन, थाहा नहुने।
मलाई मात्रै भए त इम्पोर्टेन्ट भएको जस्तै हुन्थ्यो होला।
यो अरूको लागि इम्पोर्टेन्ट नभए पनि तपाईँ डेरी हाम्रो लागि इम्पोर्टेन्ट छ। ल यो गिफ्ट, ल आँखा चिम्लिनु, आँखा चिम्लिनु, डेरी पनि आँखा चिम्लिनु।
ल ल
ल ए ल ल
ल ल ल ल ल
चिटिङ गर्दै हुन्छ, चिटिङ गर्दै हुन्छ,
ल ल हात थाप्नु दुवैजनाले।
ल ल्याऊ।
ल यहाँ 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 आँखा चिम्लिनु है।
ल ल
आँखा हेर्दै हुन्छ हौ।
अँ यसलाई ठुलो बना, ठुलो बना त।
ल छिटो ल ल भयो।
अँ ल
ल
के हो यो?
के हो यो?
युट्युबको पिन, गुगल एडसेन्स पिन आयो हाम्रो
धन्यवाद। ल
पिन, युट्युबबाट आएको, यो युएसबाट पिन। यी
युट्युबको एडसन कार्ड पिन नम्बर।
खुसी लाग्यो त्यत्रो वर्ष दुःख गरेको पिन।
ल ल मलाई धेरै खुसी लाग्यो है यो पिन आएकोमा।
मलाई नि बुवाले दिएको गिफ्टभन्दा मलाई यो गिफ्टको चाहिँ धेरै भयो क्या, मलाई खुसी लाग्यो।
कस्तो लाग्यो यो?
यसको लागि मेरो छोरो धेरै भएको छ धाएको,
होइन मेरो होइन, हाम्रो फ्यामिलीले कति दुःख गरेका थियौँ यसको लागि होइन।
धाउन चाहिँ छोरो धाएको हो, बुहारी धाएको हो होइन। हामी चाहिँ घरमा बस्ने, आएन भन्थ्यो, दिनै जान्थ्यो, टेन्सन लिन्थ्यो।
एक महिनामा बल्ल आयो,
आएछ, मलाई धेरै खुसी लाग्यो। मलाई यो सुना चाँदी भन्ने कुरा त त्यस्तै हो होइन।
यो दुःख गरेर कमाएको चिज हो नि होइन, यो पिन।
भोलि अब यो हो, यो भनेको त अब जिन्दगीभरको हो। यो दुःख भनेको, यो भनेको त भोलि पनि मासिन्छ, पर्सि पनि मासिन्छ, यो त जिन्दगीमा कहिले मासिएन।
ल हवस् त गाइज, हेर्नुहोस्
मलाई यसमा चाहिँ धेरै
यो पिन।
यो है पिन आयो
खुसी।
पिन आयो
होइन, पिन आएको खुसीमा यो बर्थडेकै दिन आउनु चाहिँ ठुलो कुरो हो। हाम्रो कुरो यसरी नै
जस
यहाँ हाम्रो नाम छ, यहाँ पढेर सुनाइदिनु कान्छी।
मिल्दै गएको छ।
हामीलाई
यहाँ छ कपिल गिरी झापा दमक होइन, कन्ट्याक्ट नम्बर रहेछ, दमक नेपाल भनेको छ है।
यो के हो, यो के हो भनेर यसको बारेमा अलिकति कान्छीले विस्तारमा बुझाउँछ होइन।
आजै ठ्याक्कै। यो भनेको चाहिँ नि साथीहरू, हामीले अब जति भिडियो दुःख गरेर बनाइरहेको छौँ होइन, हजुरहरूले एकदम भ्युज गरिदिरहनु भएको छ, एकदम गरिदिरहनु भएको छ है। त्यसबाट हुने इन्कम चाहिँ हामीले यो पिन नलाइकन चाहिँ हामीले केही गर्न पाउँदैनौँ होइन। हाम्रो केही हक अधिकार थिएन अहिलेसम्म युट्युबमा। अब चाहिँ हामीलाई युट्युबले हक अधिकार दिइसकेको छ। हामीले दुःख गरे अनुसारको हाम्रो इन्कम हामीले अब लिन पाउँछौँ है। हजुरहरूले यति माया र यति सपोर्ट गरिदिनु भएको छ।
अब हाम्रो 21 तारिक, आज 10 तारिक हो, अब
21 तारिक है।
thank you सबै सब्सक्राइबर साथीहरू, सबै युट्युब च्यानलका साथी भाइ, छोराछोरी, भाइ बहिनी, बुवा आमा सबैलाई मेरो तर्फ धेरै धेरै धन्यवाद छ।
21। सबैजनाले सोध्नुहुन्थ्यो युट्युब मनी निकाल्नु भएको छैन।
आज म धेरै खुसी छु, अहिले चाहिँ म धेरै खुसी छु।
अब हामी योबाट
अब हामी यो पिन लगाइसकेपछि चाहिँ हामी 21 तारिक चाहिँ हाम्रो युट्युबबाट मनी आउँछ। त्यो भिडियो पनि हामी हजुरहरूलाई बनाएर देखाउनेछौँ, किनकि हजुरहरूकै कारणले गर्दा, हजुरहरूकै मायाले गर्दाखेरि आज हामी यो पाउन सफल भएको छौँ साथीहरू है।
अनि त्यो पैसा झिकेर हामी केमा सदुपयोग गर्छौँ त्यो पनि हामी देखाउनेछौँ।
एकदम देखाउँछौँ हामी एकदम सो ह्याप्पी होइन। आज चाहिँ उहाँको बर्थडेको गिफ्ट पनि आएको छ है,
ल
है यो गिफ्ट एकदम खुसी।
एकदमै।
यो समात त एकछिन त कान्छी कस्तो खुसी भयो है। अघि मुवा कस्तो लाग्यो समात त?
जे होस्, म त धेरै खुसी लाग्यो।
फेरि आज बर्थडेकै दिन यो आउँदा पनि बहुत खुसी लाग्यो क्या, म धेरै
हत्तेरिका।
तिमीहरूलाई देख्यौ नि आमा कति लक्की छ भनेर, देख्यौ नि
आभारी छु, धेरै खुसी छु।
अन्त हो।
आमा भनेको कति लक्की हुन्छन्।
हो, मुवा लक्की हुनुहुन्छ, किनकि मुवाकै बर्थडेको दिन आएको छ यो पिन है। मुवा एकदम लक्की हुनुहुन्छ।
कति दुई महिनादेखि यता होइन हामीले कुर्यौँ, धेरै कुर्यौँ होइन। र अब हाम्रो मुमा डेडी कान्छी चेस गर्दै हुनुहुन्छ होइन, यहाँ
Happy birthday once again.
Thank you, thank you.
सबैजना चेस गर्दै हुनुहुन्छ। साथीहरू तपाईँहरूलाई थाहा छ होला म कोक खाँदिनँ होइन, कहिले पनि कोक खाँदिनँ म,
तपाईँ बाहुन बाजे हो नि त, बाहुन बाजेले कोक खाँदैनन्।
म पनि धेरै खान्न, यी सबैभन्दा थोरै
अन्त होइन म कोक खाँदिनँ, तपाईँहरूलाई राम्रोसँग थाहा छ, त्यही भएर।
यो खाऊ न तिमी, यो
भयो भयो, म केक मलाई
खानु खानु
यहाँ डेडीले चाहिँ मुवालाई खाउ कि खाउ पार्दै हुनुहुन्छ जबरजस्ती।
खुवाउनु दिनु, खुवाउनु मुवालाई।
म खान्न नानी, म खान्न,
ल
मलाई मन पर्दैन।
यहाँ चेरी चाहिँ साह्रो मनपर्छ हौ मलाई।
नानी खा
ल नानी खाऊ तिमीले ल।
आएछ है
खायो है साथीहरू केक है, केक पनि खायो, केक काट्यो, गिफ्ट पनि देखिहाल्नु भयो होला होइन साथीहरू।
अगाइस आइस अगाइस।
अब हामीले बर्थडे पनि सक्यौँ होइन, सेलिब्रेट पनि गऱ्यौँ, रमाइलो पनि भयो। आज धेरै खुसी भयो किनभनेदेखि हाम्रो सबै काम आजै भयो होइन। उहाँको बर्थडेको दिन हाम्रो पिन पनि आयो, देखिहाल्नु भयो होला। अब आजको भिडियो यस्तै भयो। अब हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला, अनि नयाँ साथी यदि हुनुहुन्छ भने प्लिज सबैजनाले सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै अब आजको भिडियो हाम्रो यहीँ सक्न चाहन्छौँ है। अब बाई बाई
मुवा, बाई बाई।
ल बाई सबैलाई है।
बाई। मेरो अघि सक्यो, मैले जति भन्नु भने अब यस्तै जिन्दगी भनेको, फेरि भोलि पनि कुरा गरौँला।
डेली ब्लग हो होइन,
डेली ब्लग हो। अब जिन्दगीका कहानी कुनै दिन टाइम भएको बेलामा बसेर आरामले गर्ने हो।
यो आजको दिन चाहिँ हाम्रो लागि स्पेसल दिन पऱ्यो होइन, सबै कुराबाट जुरेको राम्रो दिन पऱ्यो भन्दै म दर्शकहरूसँग बिदा माग्छु।
आज चाहिँ सर्टकट हल्का अलिकति, तर मलाई त थाहा पनि थिएन साथीहरू, मलाई त घामले हुरुक्क भएर आएको थियो, मलाई त खुसी पनि थिएन। छोराको पिन देखेर चाहिँ जस म खुसी भएँ।
मुवाको आफ्नै कुरा छ।
अर्थ भनेको त त्यस्तै हो होइन,
ए डेडले दिएको गिफ्ट भन्दा नि मेरो गिफ्ट ठुलो हो।
त्यही त हो त नि यो गिफ्ट हो। अब होइन भने त मैले सुना चाँदीमा भन्दा पनि अब यो भनेको त भोलि सकिन्छ उ गर्छ, त्यो भनेको जिन्दगीको लाइफ बन्यो तेरो, त्यही नै म खुसी छु क्या।
ल साथीहरू होइन यस्तै भयो होइन, अब देखिहाल्नु होला त्यो पिनको बारेमा भोलि म बिस्तार अरू अरू भिडियोमा भन्दै जान्छु।
यो त मेरो हातको मैला हो अब।
आजलाई यति नै, बाई बाई बाई।
भन्दै बाई।
डेडी चाहिँ अघि हिँडिसक्नु भयो, पाइन भने बाई भन्नु डेडी।
ल मैले अघि भनिसकेको छु भाइ। ल।